नभए खेल्ने नि त एकचोटि के भयो त।
होइन, बुढो भएपछि पनि बच्चाको आउँछ अरे त एकचोटि त। सिलिलिली। 2052 साल फागुन 1 गतेबाट माओवादी जनयुद्ध सुरु भयो। एकजना ताकुमा पढाउने एउटा समथिङ के गुरुङ सर भन्नुहुन्थ्यो, गुरुङ सरलाई चाहिँ एरेस्ट गरे। अनि त्यसपछि गाउँको बाटो जाँदाखेरि चाहिँ गाउँलेहरूले रोक्न सक्छ भनेर सुरक्षाकर्मीहरूले चाहिँ स्कुलबाट चाहिँ बस्तीभन्दा बायाँपट्टिबाट चाहिँ तल सदरमुकाममा लानको लागि तल झार्यो। विद्यार्थीहरू बाहिर निस्किँदाखेरि अनि मान्छेहरूले चाहिँ सरलाई लगेको देखे रे। अनि उनीहरू पनि एक सुरसँग लगिरहेको बेला माथिबाट गाउँलेहरू नै आए कि अथवा चाहिँ माओवादी नै आयो कि भनेर चाहिँ जुन त्यो डिलबहादुर रम्तेल र उसको साथी चाहिँ टौवा माथि चढेर हेरेको बेलामा चाहिँ अनि सुरक्षाकर्मीहरूले चाहिँ गाउँलेहरूले नै आक्रमण गर्न खोजे, सरलाई छुटाउन खोजे अथवा लान नदिने भए भन्ने उद्देश्यले चाहिँ तलबाट गोली हान्दाखेरि एकजना चाहिँ घाइते डिलबहादुरसँगै परालमा टौवामाथि परालमा चढेर हेर्ने चाहिँ र ऊ चाहिँ सख्त घाइते उपचार गर्ने जुन बाटोमा ल्याउँदाखेरि चाहिँ बाटोमा नै मृत्यु भयो। र अनि माओवादीले चाहिँ जनयुद्धको चाहिँ प्रथम सहिद भनेर चाहिँ घोषणा गरेको भन्ने त्यति हो सर।
प्रथम सहिद
मैले थाहा पाएको।
उहाँकै नामबाट चाहिँ यो पार्क स्थापना भएको।
पार्क चाहिँ स्थापना भयो।
धेरै धेरै राम्रो स्टोरी रहेछ है सर।
हजुर, अहिले यो पार्क बनाउनलाई चाहिँ हाम्रो यही गाउँपालिकाका अध्यक्ष विष्णु भट्ट सरले चाहिँ पार्क बनाउनको लागि चाहिँ ठुलो सहयोग गरे भन्ने सुनेको छ र अर्को चाहिँ त्यस्तो खासै थाहा चाहिँ भएन यहाँको बारेमा।
हजुर, यहाँभित्र सङ्ग्रहालय रहेछ होइन सर?
हजुर, सङ्ग्रहालय
भित्र चाहिँ यो जनयुद्धको बेलामा को विभिन्न घटनाक्रमहरूको फोटोहरू
फोटोहरू, स्थानहरूको जुन घटनाक्रमहरूको चाहिँ फोटोहरू सबै रहेछ र पाइएन।
हजुर त्यहाँ राखेको रहेछ। त्यहाँ हामीले फोटो खिच्न नमिल्ने भएर देखाउन चाहिँ पाइएन।
तर सबैले एकचोटि चाहिँ गएर हेर्न लायक छ भन्ने थियो।
हजुर।
साँच्ची नै आज चाहिँ हेर्नै पर्ने रहेछ।
घुम्दै आउँदाखेरि रम्तेल स्मारक पार्क, यो चाहिँ बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर
हजुर,
कति कति कि अरे परिहाल्नु, वार्ड नम्बर 8 मा पर्दो रहेछ सर।
वार्ड नम्बर 8।
अनि हेरियो गोर्खाको यो चाहिँ पार्क चाहिँ कस्तो लाग्यो सर हजुरलाई?
रमाइलो लाग्यो सर, यो डाँडा वरिपरि डाँडा होइन सर, हरियाली, अनि पार्क पनि एकदम व्यवस्थित बनाएको रहेछ सर।
हजुर। हजुर।
यहाँ भौतिक संरचनाहरू, टक्क बस्ने ठाउँहरू होइन, अनि अब दुबोहरू लाएर सानसानो बोट बिरुवाहरू चाहिँ यहाँ हुर्किँदैछन्।
हजुर। हुर्किँदैछन्।
अब यसलाई चाहिँ यसरी नै नियमित अब हेरचाह गर्दै गयो भने त यो त धेरै राम्रो बन्छ सर। यो बोट बिरुवा ठुलो भएपछि हजुर धेरै राम्रो बन्छ।
यो बिरुवाहरू हुर्केपछि है सर साह्रै रमाइलो हुन्छ नि।
अब यसलाई चाहिँ मेन्टेनेन्स अब कतिको गर्न सकिन्छ भन्ने मात्रै हो।
हजुर।
प्रायः जसो नेपालको संरचनाहरू बनाउँछन्, राम्रै उद्देश्यले गर्छन्, त्यसपछि त्यसलाई कन्टिन्युटी दिन सक्दैन, त्यसपछि चाहिँ लथालिङ्ग हुन्छ नि त प्रायः जसो, त्यस्तो देखिन्छ।
हजुर। सुरुमा चाहिँ के के नै गर्छु जस्तो गरेर गर्ने जसले पनि, अनि पछि 2-4 वर्ष भएपछि चाहिँ बिस्तारै सेलाउँदै सेलाउँदै जाने, अनि त्यस्तो त्यस्तो हुन्छ सायद, त्यस्तो हुँदैन होला।
हो, त्यस्तो नहोस्। यो चाहिँ ऐतिहासिक ठाउँ रहेछ सर, ऐतिहासिक ठाउँ रहेछ।
हजुर।
अनि यहाँनिर यो त्यहाँ भवन देखिरहेको छौँ हामीले, त्यो भवनमा चाहिँ सङ्ग्रहालय, सङ्ग्रहालय हामी त्यहाँ टिकट काटेर सङ्ग्रहालयभित्र गएर हेऱ्यौँ पनि।
हजुर। हजुर सर।
त्यहाँ हेर्दाखेरि अब त्यहाँ भिडियोहरू फोटोहरू खिच्न नपाउने भएर हामी खिच्न सकेनौँ। तर त्यहाँ हेर्दाखेरि चाहिँ कस्तो फिलिङ आयो नि, त्यो द्वन्द्वकालको ठ्याक्कै झलक आयो।
हजुर।
अनि अस्तिको कुरा, हिजो मैले समाचार सुनेको थिएँ, संसदमा योगेश भट्टराईले चाहिँ बोल्दै जाँदाखेरि हिंसा भन्ने शब्द, यो माओवादीहरूको 10 वर्षे हिंसाले भन्ने शब्द प्रयोग गरे भएर यहाँप्रति जनायो भन्ने कुरा आएको थियो।
हजुर। हजुर। नि
अनि मैले त्यसलाई त्यो सुनिरहँदाखेरि त ए एउटा सानो शब्दलाई चाहिँ किन यस्तो विवाद गरेको होला, अब कसैले के भन्ला कसैले त्यही त, अब सबैको आफ्नो आफ्नो बुझाइ हो, आफ्नो आफ्नो कसरी लिन्छन्, कसैले जनयुद्ध भन्ला, कसैले युद्ध भन्ला होइन सर, भनेर किन त्यति हङ्गामा गरिहाल्यो जस्तो लागेको थियो।
सांसदै त्यस्तो हङ्गामा होइन। हजुर। हजुर। हजुर।
अनि
माओवादीप्रति असन्तुष्टि उनीहरूले हिंसा भन्ला होइन।
भन्ला अब त्यो, अनि त्यो भएन त अब हामीहरू पनि अब त्यसबाट अलि त्यति धेरै द्वन्द्वमा को चपेटबाट अलि नपरेको मान्छेहरूलाई पनि द्वन्द्व खराबै हो भन्ने त्यो मानसिक त्यो छ नि त, त्यो हुनुहुन्न थियो, त्यत्रो मान्छे मार्नुहुन्न थियो भन्ने चाहिँ भइरहेको।
हजुर। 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 हजुर।
अहिले त्यहाँ गएर मैले हेरिरहँदाखेरि ठ्याक्कै त्यो सम्झेँ क्या सर, त्यहाँ मान्छेहरू त्यो त्यहाँ देखेँ 40% महिलाको सहभागिता थियो भनेको थियो होइन।
हजुर सर। हजुर।
दुई छाक खानको लागि नै त्यसरी मान्छेले मर्छु र मार्छु भनेर त हिँडे त अवश्य होइन होला।
होइन होला।
अनि उनीहरूको लागि त अब त्यसलाई चाहिँ सामान्य रूपमा एउटा हिंसा मात्रै भनेर लिँदाखेरि चाहिँ अलि अपमान हुने रहेछ भन्ने आफैलाई महसुस भयो क्या। हिजोको र आजको मैले त्यो सोच होइन, त्यहाँ त्यो चित्रहरू देखिसकेपछि चाहिँ ठ्याक्कै चेन्ज भयो क्या।
हजुर।
केही मान्छे त यहाँ कति ठुलो आशा लिएर आफ्नो जीवन परिवर्तन गर्छु, समाज परिवर्तन गर्छु, देश परिवर्तन गर्छु भने हिँडेको मान्छेहरूलाई चाहिँ ठेस पुग्यो हो कि जस्तो चाहिँ मलाई पनि महसुस भयो क्या सर, त्यही शब्दले अहिले चाहिँ
गर्छु। त्यही शब्दले हिजोसम्म अघि यहाँ नआइपुग्दासम्म त्यो शब्द केही नै होइन जस्तो लाग्थ्यो।
थिएन।
यहाँ आएर चाहिँ त्यो अब सबै कुरा अवलोकन गर्दा चाहिँ त्यही शब्द चाहिँ अलि बोल्दाखेरि अलि कस्तो कस्तो
हजुर, बोल्यो। अब केही कुराहरू हिजोको यो यहाँदेखि फोटोहरू केही कुरा हामी सानो सानो देखिन्थ्यो, देख्दाखेरि त्यति फिलिङ आएको थिएन नि त।
देखिन्थ्यो। आएको थिएन।
त यहाँ आएर सबै सर हेरेपछि त ओहो, यो त एक किसिमले त यो त देशको लागि त होइन आमूल परिवर्तन गर्ने यो एउटा घटनाक्रम हो
सरको विचारमा चाहिँ जो यहाँ आउनुभन्दा अगाडि जे सोचिएको थियो त्यो चाहिँ होइन रहेछ भन्ने चाहिँ।
होइन। एक तरिकाले सोच्नु हुन्न रहेछ, किनभने अब त्यो आउनुभन्दा पनि हिजो भर्खर त्यही कुरा पनि सपोर्ट गर्ने अथवा विरोध गर्ने मान्छेहरू थिए क्या सर।
हजुर। हजुर।
तपाईँको त्यो हाम्रो टिचरको एउटा रुखा मारेर हत्या गरेको टिचर माओवादी, अनि त्यो बाँदरमुनि घटना त बसको होइन, त्यो देखाएर अनि यसलाई के भन्ने, हिंसा भन्ने के भन्ने भनेर मान्छेले त्यही वाद विवाद गरिरहेको थियो होइन।
हजुर। हजुर। बसको। हजुर। हजुर। गरिरहेको थियो।
अब एउटा घटना एउटा वस्तु लिएर चाहिँ समग्र कुरालाई चाहिँ जोड्नु हुन्न रहेछ।
हजुर।
तपाईँको अब राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ होइन।
हजुर।
जे भयो भयो त्यो इतिहासमा भएको कुरा हो होइन। किनभने अब कुन पक्षबाट हेर्ने भन्ने हुँदो रहेछ नि त। त्यसै एक पक्षबाट मात्रै चाहिँ हेर्न सोच्नु हुन्न रहेछ।
घटनाक्रम अनुसार चाहिँ शब्द पनि फरक फरक प्रकृतिको हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो।
फरक फरक हो एउटै शब्दले हो।
हजुर।
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ।